अन्ततः सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको निर्णय बदर गरिदिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस ५ मा प्रतिनिधि सभा विघटन गर्नुभएको थियो। ओलीको कदम असंवैधानिक रहेको भन्दै सर्वोच्चमा अलग अलग १३वटा रिट निवेदन दर्ता भएको थियो। ती सबै रिटलाई एकसाथ हेर्दै डेढ महिनादेखि संवैधानिक इजलासमा सुनुवाई हुँदै आएको थियो। फैसलामा १३ दिनभित्रमा प्रतिनिधि सभा बैठक बोलाउन आदेश दिइएको छ। प्रधानन्यायाधीश चोलेन्द्रशम्शेर जबरा, न्यायाधीशहरू विश्वम्भरप्रसाद श्रेष्ठ, अनिलकुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटन बदर हुने फैसला सुनाएका हुन्। प्रतिनिधि सभाको विघटनको लागि नेपालको संविधानले निर्दिष्ट गरेका निश्चित पूर्वावस्थाहरूको अभावमा तथा संविधानको आधारभूत मर्म, मूल्य र मान्यता प्रतिकूल सम्माननीय प्रधानमन्त्रीले संविधानको धारा ७६ को उपधारा १ र ७, धारा ८५ तथा संसदीय प्रणालीको आधारभूत मर्म एवं मूल्य मान्यता तथा हाम्रो आफ्नै र संसदीय प्रणाली भएका विभिन्न मुलुकहरूको अभ्यास बमोजिम भनी सङ्घीय संसदको वर्तमान प्रतिनिधि सभा विघटनका लागि सम्माननीय राष्ट्रपति समक्ष गर्नुभएको सिफारिस तथा सो बमोजिम सम्माननीय राष्ट्रपतिबाट सोही मितिमा भएको प्रतिनिधि सभा विघटनको निर्णय विज्ञप्ति समेतका तत्सम्बन्धी सम्पूर्ण काम कारबाहीहरू असंवैधानिक भएकोले प्रारम्भदेखि नै कानुनी प्रभाव शून्य रहने गरी उत्प्रेषणको आदेशले बदर हुने ठहर छ, आदेशमा भनिएको छ। यो आदेशको परिणामस्वरूप सङ्घीय संसदको प्रतिनिधि सभा उक्त असंवैधानिक विघटन भन्दा पहिलेकै स्थितिमा पुनर्स्थापित भई यथास्थितिमै कायम गर्न सक्षम र समर्थ रहेको पनि फैसलामा उल्लेख गरिएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभा पुनर्स्थापना हुँदा नेपाली जनताको जित भएको बताएका छन्। सर्वोच्चले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने निर्णय सुनाए लगत्तै छोटो प्रतिक्रिया दिँदै प्रचण्डले जनताको जित भएको बताएका हुन्। यो निर्णयले संविधानवाद, नेपाली जनता, गणतन्त्र र लोकतन्त्रको जित भएको प्रचण्डले सुनाए। अदालतको फैसलाले नेपाली जनताको जित भएको छ, प्रचण्डले भने। यो निर्णयले संविधानवाद, नेपाली जनता र गणतन्त्र र लोकतन्त्रको जित भएको छ। जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्चको फैसला स्वागतयोग्य भएको बताएका छन्। उनले सर्वोच्चको फैसलाले संविधानवाद, लोकतन्त्र र सङ्घीय गणतन्त्रको रक्षा गरेको उल्लेख गर्दै फैसलाले मुलुकलाई द्वन्द्व र सङ्कटबाट जोगाएको टिप्पणी गरेका छन्। विपक्षी दल नेपाली काङ्ग्रेसले एक विज्ञप्ति जारी गर्दै सर्वोच्चको फैसलालाई हार्दिक स्वागत गरेको छ। प्रतिनिधि सभा विघटनको विषयबारे सर्वोच्च अदालतमा परेको मुद्दामा आज सम्मानित अदालतबाट फैसला भएको छ। २०७७ साल पुस ५ गते प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको सरकारले प्रतिनिधि सभा विघटन गरेको घटनालाई नेपाली काङ्ग्रेसले तत्काल नै असंवैधानिक, अलोकतान्त्रिक अनि अधिनायकवादी र सर्वसत्तावादी कदम भनी निर्णय गरेको थियो। नेपाली काङ्ग्रेसले अदालतमा विचाराधीन मुद्दामा आफ्नो पक्षमा फैसला गराउन कसैले पनि दबाब दिन नहुने र सर्वोच्च अदालतले गर्ने फैसलालाई सम्मान गर्ने कुरा सार्वजनिक गर्दै आएको थियो। नेपाली काङ्ग्रेस विघटित प्रतिनिधि सभा पुनर्स्थापना हुने गरी सम्मानित सर्वोच्च अदालतले गरेको फैसलाको सम्मान गर्दै स्वागत गर्दछ। सर्वोच्च अदालतको संवैधानिक इजलासले प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा पुस ५ गते विघटित प्रतिनिधि सभा पुनर्स्थापना गरी १३ दिनभित्र प्रतिनिधि सभाको बैठक बोलाउन आदेश दिएसँगै प्रधानमन्त्री केपी शर्मा ओली सरकारमाथि नैतिक सङ्कट परेको छ। प्रतिनिधि सभा पुनर्स्थापना भएसँगै अब प्रधानमन्त्री ओली नेतृत्वको सरकारको विकल्प अब संसदबाटै खोज्नुपर्ने भएको छ। फैसला आएसँगै यो बाटो पनि खुलेको हो। सर्वोच्चको फैसला आएसँग लगत्तै ओलीको राजीनामा माग गर्दै सामाजिक सञ्जालमा चर्को बहस सुरु हुन थालेको छ। संसद पुनर्स्थापना चितवनको सभा स्थगित गर्दै काठमाडौँमा भव्य रेली तयारी गरेका छन्। जस्तै गगन थापाले हार्दिक हामी सबैलाई बधाई भनेका छन्। खगेन्द्र सङ्ग्रौलाले पनि यी यस्ता कुराहरू लेखेका छन्।
गोकर्ण विष्ट सम्मानित सर्वोच्च अदालतको आजको ऐतिहासिक फैसलाले संविधानको रक्षा गरेको छ भनेका छन्। हास्य कलाकार दीपक राज गिरी सर्वोच्चको फैसला यो जित कसको यो हार कसको भनेर टीका टिप्पणी गरेका छन्। रामकुमारी झाँक्रीले यी कुराहरू लेखेकी छिन् र यस्ता धेरै कुराहरू अहिले सामाजिक सञ्जालमा छरपष्ट भएका छन्। ओली र देउवाबीच गोप्य सहमति भनेर एउटा लिङ्क पनि आएको छ। यो प्रतिनिधि सभाको विपक्षी दलका सभापतिले हार्दिक स्वागत गरेका छन् यो कदमलाई। अहिले सामाजिक सञ्जालमा सर्वोच्च अदालतको निर्णयलाई सबैले स्वागत गरेका छन् र राम्रो भनेका छन्।